मेरा प्यारा देशवासीहरू, नमस्कार। मन की बातमा एकपटक तपाईहरूसँग जोडिन पाउँदा मलाई अत्यन्तै आनन्द भइरहेको छ। 2026 को आधा साल बित्नै लागेको छ। यी 6 महिनामा हामीले मन की बातमा देशवासीहरूका अनेकौं उपलब्धिमाथि चर्चा गर्यौं। जुनमा पनि देशले केही यस्तै उपलब्धिहरू हासिल गरेको छ, जसले हरेक देशवासीलाई गर्वले भरिदिन्छ। यी सफलताहरू देशको सुरक्षा अनि आत्मनिर्भरतासँग जोडिएका छन्। हालै मैले कोलकातामा नौसेनासँग जोडिएको एउटा कार्यक्रममा सामेल हुने अवसर पाएँ। त्यस आइएनएस दुनागिरी, आइएनएस संशोधक अनि आइएनएस अग्रयलाई भारतीय नौसेनाको बेडामा सामेल गरियो। यी सिप्सको डिजाइन अनि म्यानुफ्याक्चरिङसम्म सबै कुरा स्वदेशी हुन्। साथीहरू, जुनको महिनामा एभिएसन सेक्टरमा पनि देशले एउटा ठूलो सफलता पाएको छ। C-295 यो विमान मेड इन इन्डिया हो र C-295 विमानले आफ्नो पहिलो उडान पूरा गरेको छ र यस्ता 40 विमान भारतमा बनाइँदैछ। यसबाट एमएसएमई अनि एरोस्पेस सेक्टरले नयाँ शक्ति पाइरहेको छ, रोजगारीको अवसर बढिरहेको छ र आत्मनिर्भर भारतको संकल्प पनि प्रबल बनिरहेको छ। यसै महिना डीआरडीओले स्वदेशी long range land attack cruise मिसाइलको पनि सफल परीक्षण गर्यो। यसलाई डीआरडीओको ल्याबोरेटोरिज अनि इन्डियन इन्डस्ट्रिज पार्टनर्सले मिलेर बनाएका हुन्। अर्थात् आज समुद्रदेखि लिएर आकाशसम्म हाम्रो भारत बढी सुरक्षित अनि आत्मनिर्भर बनिरहेको छ। साथीहरू, जुनमा एउटा अर्को आयोजना भयो, जसमा सम्पूर्ण विश्व भारतको प्रयाससँग जोडियो र यो कार्यक्रम थियो अन्तर्राष्ट्रिय योग दिवस। यसपटक विश्वको 2500 भन्दा धेरै ठाउँमा योगका अनेकौं विविध कार्यक्रम भयो। हाम्रो देशमा करोडौं मानिसले ठाउँ ठाउँमा योग कार्यक्रममा भाग लिए। यस महिना अहमदाबादमा आयोजित विश्व योगासन च्याम्पियनसिपको पनि ठूलै चर्चा भयो। यसमा भारतले कुल 114 पदक जित्यो, जसमा 102 गोल्ड मेडल पनि सामेल छन्। भारत यस च्याम्पियनसिपको पदक तालिकामा पहिलो स्थानमा रह्यो। म सबै विजेता खेलाडीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। साथीहरू, कुनै पनि राष्ट्रको आत्मा उसको जनमानस हुन्छ र जब त्यस देशका जनमानसले कुनै संकल्प लिन्छ, तब कुनै पनि शक्तिले उसलाई आफ्नो लक्ष्यबाट डगमगाउन सक्दैन। राष्ट्र निर्माणमा जनभागीदारिताको यो ताकत भारतको धेरै ठूलो पुँजी हो र यस जनभागीदारिताको हामीले बारम्बार अनुभव गरिरहेका छौँ। साथीहरू, पश्चिम एसियामा बनेको युद्धको स्थितिलाई ध्यानमा राख्दै मैले देशवासीहरूलाई केही आग्रह गरेको थिएँ। मैले जहाँसम्म सम्भव हुन्छ केही समयका लागि गोल्ड खरिद गर्नबाट जोगिनु भनेको थिएँ। मानिसहरूलाई भनेको थिएँ विदेशमा छुट्टी मनाउनबाट जोगिनु। मैले मानिसहरूलाई कार पुलिङलाई बढावा दिन अपिल गरेको थिएँ। मैले किसानहरूलाई केमिकल मुक्त खेतीका लागि, खेत बचाउनका लागि र प्राकृतिक मल धेरैभन्दा धेरै उपयोग गर्न आग्रह गरेको थिएँ। साथीहरू, म देशका हरेक नागरिकप्रति आभारी छु। मेरो अपिललाई उनीहरूले समर्थन मात्र नगरेर हरेक तर्फबाट त्यसमा आफ्नो सहयोग गरिरहेका छन्। मलाई कैयौं परिवारले सन्देश पठाएर आफ्नो अनुभव साझा गरेका छन्। कति परिवारले तय गरेका छन् घरको विवाहमा यस पटक सुन खरिद गर्ने छैनन्। आवश्यक परे पुराना सुनलाई रिसाइकल गरी नयाँ गहना बनाउनेछन्। कति मानिसले सोसियल मिडियामा यो पनि लेखेका छन् कि कसरी उनीहरूले यसपटक विदेश यात्रालाई टारिदिए। साथीहरू, कारपुलिङलाई लिएर पनि मानिसहरूले अनेकौं अनुभव साझा गरेका छन्। जुन मानिस हरेक दिन एकै दिशामा आफ्नो वाहनमा जाने गर्थे, जब उनीहरू एकसाथ जान थालेका छन्। मानिसहरूले हर सम्भव बस अनि मेट्रोको उपयोग गरिरहेका छन्। यसबाट पेट्रोल अनि डिजेलको बचत भइरहेको छ। यसैगरी देशको अलग अलग हिस्सामा प्राकृतिक मलको खपत बढेको पनि खबर आइरहेको छ। साथीहरू, मलाई यस कुराको खुसी छ, यस ग्लोबल क्राइसिसलाई हामी भारतीयले मिलेर सामना गरिरहेका छौँ। मलाई विश्वास छ जनभागीदारिताको यस शक्तिले हामीलाई बल दिनेछ, हामीलाई सफल बनाउनेछ। मेरा प्यारा देशवासीहरू, हाम्रो देशमा जन्मदिन, विवाह, पारिवारिक कार्यक्रम हुनका साथै पूरा समाजको पनि उत्सव हुने गर्दछ। हरेक परिवारले चाहन्छ कि उसको खुसी अरूसँग पनि साझा होस्। मानिसहरूले अतिथिलाई उपहार पनि दिन्छन्। साथीहरू, महाराष्ट्रको नान्देडमा एउटा परिवारले आफ्नो खुसी बाँड्नका लागि यस्तो काम गरेको छ जुन चर्चाको विषय बनेको छ।
यहाँ नान्देडको बहादुरपुरा गाउँमा पेठकर परिवार बसोबासो गर्छन्। यस परिवारले सोचे कि यदि खुसी बाँड्नु नै हो भने यस्तो चिज दिइयोस् जुन कठिन घडीमा कुनै परिवारको सहारा बन्न सकोस्। आफ्नो घरमा विवाहको अवसरमा यस परिवारले गाउँका करिब 3500 मानिसका लागि दुर्घटना बीमाको व्यवस्था गरेको छ। हरेक व्यक्तिलाई 1 लाख रुपियाँको बीमा कभर दिएको छ। यस पहलका पछिको भावना एकदमै स्पर्श गर्ने किसिमको छ। परिवारले देखेको थियो कि दुर्घटनापछि परिवारले आर्थिक कठिनाईको सामना गर्नुपर्दछ। यस्तो समयमा एउटा सानो सहायता पनि धेरै ठूलो सम्बल बन्न जाँदछ। साथीहरू, सरकारले देशका करोडौं परिवारसम्म सुरक्षाको कवच पुर्याइरहेको छ। प्रधानमन्त्री सुरक्षा बीमा योजना अन्तर्गत सालेनी केवल 20 रुपियाँ प्रिमियम अर्थात् केवल एक सालको 20 रुपियाँको प्रिमियम, त्यसमाथि 2 लाखसम्मको दुर्घटना बीमा पाइन्छ। अहिलेसम्म यस योजनामा 58 करोड भन्दा धेरै मानिस जोडिसकेका छन्। यसमा करिब 28 करोड हाम्रा आमा, बहिनी, छोरीहरू छन्, महिलाहरू छन्। योजनाबाट पीडित परिवारहरूले अहिलेसम्म जुन हिस्सा प्राप्त गरेको छ, 3700 करोड रुपियाँ भन्दा धेरैको सहायता पाइसकेका छन्। साथीहरू, यसैगरी प्रधानमन्त्री जीवन ज्योति बीमा योजना पनि त्यति नै अहम छ। यस योजनाले व्यक्तिको दुखद मृत्यु भए उसको परिवारलाई 2 लाख रुपियाँको बीमा कभर प्रदान गर्दछ। यसको वार्षिक प्रिमियम केवल 436 रुपियाँ छ, अर्थात् एक दिनको मुस्किलले 1.5 रुपियाँ। यस योजनामा अहिलेसम्म 27 करोड भन्दा धेरै मानिस जोडिसकेका छन्, जस अन्तर्गत देशका करिब 11 लाख परिवारले करिब 22,000 करोड रुपियाँको सहायता पाइसकेका छन्। यो आँकडा धेरै ठूलो हो। यस आँकडाको पछि लाखौं परिवारका आआफ्ना कथा छन्। कहीँ कुनै आमाले बच्चाको पढाइ जारी राख्न सहायता पाइरहेका छन्, कतै कुनै पत्नीले घरको जिम्मेवारी सम्हाल्न सहारा पाइरहेका छन्। साथीहरू, कैयौं पटक धेरै ठूलो सुरक्षाको सुरुवात अति नै सानो राशि अनि एउटा सानो कदमबाट हुन सक्दछ। सानो निर्णयले पनि ठूलो परिवर्तन ल्याउँदछ। मेरो तपाईहरू सबैलाई आग्रह छ, आफ्नो परिवारमा यी योजनाहरूको जानकारी अवश्य साझा गर्नुहोला। मेरा प्यारा देशवासीहरू, मन की बातमा अब कुरा एउटा यस्तो विषयको छ जुन हजारौं साल पुरानो छ। हजारौं सालदेखि मानव समाजमा घर जमाएर बसेको छ। यो विषय हो अन्धविश्वासको। अन्धविश्वास कैयौं पटक केवल एउटा गलत धारणा हुँदैन, यसले डर उत्पन्न गर्दछ र जब डर मनमा हाबी हुँदछ तब मानिसले सत्य देख्न बन्द गरिदिन्छ। अन्धविश्वासमा डुबेका मानिसले फेरि बिना तर्कको, बिना सत्य जानी यस्तो फैसला लिन थाल्छन् जसको कुनै ठूलो नोक्सानी हुने गर्दछ। त्यही समाजमा यस्ता मानिस पनि हुन्छन् जसले विज्ञान, अनुभव अनि तर्कको आधारमा ती धारणाहरूलाई चुनौती दिन्छन्। अन्धविश्वासदेखि विश्वाससम्मको यो यात्रा सजिलो हुँदैन र आज म यस्तै एउटा सफल यात्राबारे तपाईहरूलाई बताउन चाहन्छु। साथीहरू, आसाममा एउटा पक्षी पाइन्छ। त्यस पंक्षीको नाम हो हर्गिला। हर्गिला एउटा दुर्लभ पंक्षी हो। यसले प्रकृतिलाई स्वच्छ राख्न अहम भूमिका खेल्दछ। तर आसामको केही इलाकामा लामो समयसम्म यसलाई अशुभ मानिन्थ्यो। मानिसहरूले यसलाई आफ्नो वरिपरि देख्न मन पराउँदैनथे। कैयौं पटक ती रुखहरू काटिदिन्थे जसमा हर्गिलाले गुँड बनाएको हुन्थ्यो। सोच्नुहोस्, एउटा यस्तो पंक्षी जसले पर्यावरणको सफाईमा मद्दत गर्दछ, त्यही हर्गिला मानिसहरूको डरको शिकार बन्न पुगेको थियो। यसैबीच जीव वैज्ञानिक पूर्णिमा देवी बर्मनले यो सबै देखिन्। उनले मानिसहरूको मनमा बसेको गलत धारणा बदलिने संकल्प लिइन्। उनले महिलाहरूसँग कुरा गरिन्। उनले मानिसहरूलाई विज्ञानको आधारमा कुरा बुझाइन्। बिस्तारै बिस्तारै महिलाहरू यस अभियानमा जोडिन थाले। फेरि एउटा ठूलो परिवर्तन सुरु भयो। जुन पंक्षीलाई कुनै समय अशुभ मानेर भगाउने गरिन्थ्यो, त्यही गाउँको पहिचान बन्न थाल्यो। हजारौं ग्रामीण महिला हर्गिलालाई बचाउनका लागि अघि आए। आज उनीहरू हर्गिला आर्मीको नामले जानिन्छन्। यी महिलाहरूले समाजका साथ सङ्घर्ष पनि गरे। समाजलाई सम्झाउनका लागि दिनरात काम गरे अनि अन्धविश्वासलाई पछि छोडेरै छाडे। उनीहरूले देखाए, जब सही जानकारी पुर्याइन्छ तब वर्षौं पुराना सोच पनि परिवर्तन गर्न सकिन्छ। साथीहरू, म प्राय भन्ने गर्छु, जसले खेल्छ ऊ खिल्छ। आज देशमा यस्ता युवाहरूको संख्या धेरै तेजीका साथ बढिरहेको छ, जसले खेलिरहेका छन् अनि खिली पनि रहेका छन्। पहिलेको तुलनामा अहिले कहीँ धेरै युवाले खेललाई करियरको रूपमा अपनाइरहेका छन्। मैले नागाल्यान्डको दुई यस्ता प्रयासबारे जानकारी पाएको छु जुन अति नै रोचक छ। पहिलो प्रयास हो नागाल्यान्ड बेबी लिग। नाम सुनेर तपाईहरूलाई लाग्दो हो यो साना बच्चाहरूको कुनै साधारण लिग होला, तर यस्तो होइन।
यो 5 देखि 10-12 सालको आयुका साना बच्चाहरू, फूल जस्ता बच्चाहरूको एउटा असाधारण लिग हो र यो बच्चाहरूको फुटबल खेलाडीको एउटा यस्तो लिग हो जसले उनीहरूको गति अनि प्रतिभाका लागि उनीहरूलाई प्रेरित पनि गर्दछ र उनीहरूको पहिचान पनि बनाउँदछ। यसको सुरुवात नागाल्यान्डका धेरैभन्दा धेरै बच्चालाई फुटबलसँग जोड्नका लागि गरिएको थियो। 5 देखि 12 वर्षसम्मका केटा अनि केटीहरूले यसमा हिस्सा लिन सक्छन्। यस लिगले 3 वर्ष पूरा गरिसकेको छ। यस लिगको बच्चाहरूको मनमा धेरै राम्रो प्रभाव परेको छ। साथीहरू, नागाल्यान्डमा अर्को एउटा प्रयास भइरहेको छ। यसको नाम हो नागाल्यान्ड वुमन फुटसल लिग र तपाईँका लागि यो फुटसल एउटा नयाँ नाम हुन सक्छ। म तपाईँहरूलाई बताउन चाहन्छु, फुटसललाई इन्डोर फुटबल पनि भनिन्छ। यसमा एक टिममा केवल 5 जना खेलाडी हुन्छन्। खेलको मैदान पनि फुटबलको मैदान भन्दा धेरै सानो हुन्छ। यसकारण खेलाडीहरूले तेज गतिमा फैसला लिन पर्ने हुन्छ। उनीहरूले आफ्नो टेक्निक अनि स्किल उत्तम रूपमा प्रयोग गर्नुपर्छ। नागाल्यान्डको वुमन फुटसल लिगले हाम्रा छोरीहरूलाई आफ्नो प्रतिभा देखाउने राम्रो अवसर दिइरहेको छ। म यस्तो पहलका लागि नागाल्यान्डका मानिसहरूको सराहना गर्न चाहन्छु। यस्ता प्रयासले देशका अन्य भागलाई पनि प्रेरणा दिँदछ। साथीहरू, यो टेक्नोलोजीको युग हो। हरेक दिन नयाँ रिसर्च भइरहेको छ। नयाँ नयाँ एआई इनोभेसन्स अघि आइरहेका छन्। यस समयमा एउटा प्रश्न अति नै महत्त्वपूर्ण छ। मानिसहरूको क्रिएटिभिटीलाई कसरी बचाएर राख्नुपर्ने? नयाँ टेक्नोलोजीका साथ अघि बढ्दै हामी आफ्नो जरासँग कसरी जोडिएर रहने? यी प्रश्नहरूको समाधान खोजेको छ नालन्दा विश्वविद्यालयले। हजारौं साल पुराना हाम्रो नालन्दा विश्वविद्यालयले अब नयाँ अवतारका रूपमा भारतको भाग्य कोरिरहेको छ। 2 साल अघि मैले नालन्दा विश्वविद्यालयको नयाँ परिसर लोकार्पण गर्ने अवसर पाएको थिएँ। नालन्दा विश्वविद्यालयले शास्त्रार्थको आफ्नो प्राचीन परम्परालाई फेरि जीवन्त बनाएको छ। शास्त्रार्थ केवल आफ्नो कुरा राख्ने माध्यम होइन, यो वाद, संवाद अनि मन्थनको एउटा अनुशासित प्रक्रिया हो। यसमा तर्कका साथ, तथ्यका साथ आफ्नो कुरा भन्न अति नै आवश्यक हुन्छ र त्यसमा तपाईँको विज्ञता हुन आवश्यक हुन्छ। अरूको विचारलाई धैर्यका साथ सुन्ने र बुझ्ने पाठ पनि यसै शास्त्रार्थको प्रक्रियाबाट पाइन्छ। नालन्दा विश्वविद्यालयले यसलाई आफ्नो दीक्षान्त समारोहको हिस्सा बनाएकोमा मलाई खुसी लागेको छ। यसमा भाग लिने करिब आधा स्टुडेन्ट्स अन्य देशबाट आएका थिए। एउटा प्राचीन परम्परालाई आजको समयसँग जोड्ने यो प्रयास अति नै सराहनीय छ। म यसका लागि नालन्दा विश्वविद्यालयलाई धेरै धेरै बधाई दिन चाहन्छु। म देशका अन्य विश्वविद्यालयलाई पनि आग्रह गर्न चाहन्छु कि यस्तो पहलमाथि विचार गरियोस्। साथीहरू, जरासँग जोडिएर युवाहरूलाई नयाँ टेक्नोलोजीका साथ तयार गर्ने एउटा अर्को राम्रो प्रयास भइरहेको छ। दिल्ली स्थित सेन्ट्रल संस्कृत युनिभर्सिटीले आर्टिफिसियल इन्टेलिजेन्स र डाटा साइन्समा बीटेक प्रोग्राम सुरु गर्न गइरहेको छ। यो आधुनिक टेक्नोलोजीलाई भारतको पारम्परिक ज्ञानसँग जोड्ने दिशामा एउटा महत्त्वपूर्ण कदम हो। यसबाट भारतीय भाषाहरूका लागि नयाँ एआई टुल्स तयार गर्नमा मद्दत पुग्नेछ। हाम्रा प्राचीन ग्रन्थ अनि पाण्डुलिपिहरूलाई डिजिटल रूपमा संरक्षित गर्ने कामले पनि नयाँ गति पाउनेछ। म सेन्ट्रल संस्कृत युनिभर्सिटीलाई यस प्रयासको निम्ति धेरै धेरै शुभकामना दिन चाहन्छु। साथीहरू, आज भारतीय संस्कृति विश्वको अलग अलग ठाउँमा पुगिरहेको छ। हाम्रा गीत, सङ्गीत अनि अध्यात्मलाई विश्वभरिका मानिसहरूले जानिरहेका छन्, अपनाइरहेका छन्। भारतदेखि हजारौं किलोमिटर टाढा क्यारेबियन सागरमा डोमिनिकन रिपब्लिक नामको एउटा देश छ। त्यहाँ भारतीयहरूको सङ्ख्या करिब 100 छ। सायद योभन्दा पनि कम्ती हुन सक्छ। यसो भए तापनि भारतीय संस्कृति अनि अध्यात्मसँग जोडिएको एउटा धेरै राम्रो प्रयास त्यहाँ भइरहेको छ। त्यहाँ स्पेनिस बोल्ने केही मानिसले एउटा टिम बनाएको छ। यस टिमको नाम हो ब्रह्म कमल डोमिनिकाना। टिमका सदस्यहरू मिलेर वैदिक साहित्यको अध्ययन गर्छन्। उनीहरूले वैदिक मन्त्रको उच्चारण पनि सिकिरहेका छन्। उनीहरूले यसको कुनै फर्मल ट्रेनिङ पाएका छैनन्, तर उनीहरूले अडियो रेकर्डिङ सुनेर वैदिक मन्त्रहरूको सही उच्चारण सिकेका छन्। आज उनीहरू कैयौं मन्त्र धेरै राम्ररी जाप गर्न सक्छन्। यसमा पुरुष सुक्तम, श्री सूक्तम, श्री रुद्रम, दुर्गा सुक्तम अनि देवी महात्म्यम सामेल छन्। भारतदेखि यति टाढा रहे तापनि हाम्रो परम्परा सिक्ने उनीहरूको यो प्रयास अति नै प्रेरक छ।
म ब्रह्मकमल डोमिनिका र यसका सबै सदस्यलाई उनीहरूको प्रयासका लागि शुभकामना दिन चाहन्छु। म यस्ता सबै मानिसहरूको हृदयबाट सराहना गर्न चाहन्छु जसले भारतीय संस्कृतिलाई विश्वभरि लोकप्रिय बनाउन निरन्तर प्रयास गरिरहेका छन्। मेरा प्यारा देशवासीहरू, मेघालयको पहिचान बादलबाट छ, सुन्दर दृश्यबाट छ। जो मेघालय जान्छन् उसलाई त्यहाँका मानिसहरूको आफ्नोपन लामो समयसम्म याद रहने गर्दछ। तर मेघालयको एउटा अर्को विशेषता छ जसको म आज मन की बातको बीचमा तपाईहरूसँग चर्चा गर्न चाहन्छु। यो हो मेघालयको रुट ब्रिज। बाटो बुझाउने रुट होइन, जरा बुझाउने रुट। यी रुट ब्रिजहरूको कथा पनि अति नै रोचक छ। यस्तो ब्रिज केही दिन वा केही वर्षमा बनिँदैन। यसलाई तयार गर्न कैयौं दशक लाग्दछ। रबरका रुखहरूको जरालाई बिस्तारै बिस्तारै दिशा दिइन्छ। यी जराहरूलाई जलधाराको पारी लगिन्छ। समयका साथै त्यहाँ जराले एउटा बलियो ब्रिजको रूप लिन्छ। यी ब्रिजहरूको अर्को विशेषता पनि छ। यो जीवित ब्रिज हुन्छ। समय बित्दै जाँदा यो अझ बलियो बन्दछ। यसमा मेघालयका मानिसहरूको सृजनशीलता देखिन्छ। यसका पछाडि वर्षौंको धैर्य अनि प्रकृतिप्रति गहिरो सम्मान छ। यस्ता ब्रिजले मनुष्यले प्रकृतिका साथ मिलेर कति अद्भुत चिज बनाउन सक्छ भन्ने बताउँछ। यो हाम्रो देशको यस धरतीको धरोहर हो। अब भारतले मेघालयको रुट ब्रिजहरूलाई युनेस्को वर्ल्ड हेरिटेज साइट नेटवर्कमा सामेल गराउनका लागि आवेदन गरेको छ। साथीहरू, क्लाइमेट चेन्जका कारण यी रुट ब्रिजहरूका सामु कैयौं चुनौती पनि आएको छ। यस्ता समयमा मेघालयका मानिसहरूले यस प्राकृतिक धरोहरहरूको संरक्षणको जिम्मेवारी पनि राम्ररी निर्वाह गरेका छन्। पहिले यस्ता ब्रिजहरूको संख्या कति छ भन्ने पत्तो लगाउन पनि सजिलो थिएन। स्थानीय मानिसहरूले स्वयं नै यसको गन्ती सुरु गरेका छन्। त्यसपछि समुदायले यी ब्रिजहरूको हेरचाहको जिम्मेवारी सम्हाले। आज स्थानीय मानिसहरूले 120 भन्दा धेरै रुट ब्रिजको देखरेख गरिरहेका छन्। केही टिमले हरेक साल यी पुलहरूको स्थितिको जाँच गर्दछन्। केही मानिसले वरिपरिको इलाकालाई बलियो बनाउनका लागि नर्सरी पनि तयार गरेका छन्। यस प्रकारले यसको संरक्षणका लागि एउटा पूरा इकोसिस्टम तयार भएको छ। तपाईहरूले देख्नुभयो होला, यस वर्ष हेली वार्जीलाई पद्म अवार्डले सम्मानित गरियो। उनले आफ्नो जीवनको 50 भन्दा धेरै वर्ष यी रुट ब्रिजहरूको हेरचाहमाथि लगाए। उनको समर्पण हामी सबैको निम्ति प्रेरणादायक छ। साथीहरू, तपाईहरूले अहिले यी रुट ब्रिजहरूको यात्रा गर्नुभएको छ भने त्यसको तस्बिर सोसियल मिडियामा अवश्य साझा गर्नुहोला। तपाईँको तस्बिरहरूले अरू मानिसलाई मेघालयको यस अनौठो धरोहरबारे जान्न प्रेरित गर्नेछ। मेरा प्यारा देशवासीहरू, हामी सबै चाहन्छौँ हाम्रो गाउँ सफा सुग्घर होस्, हाम्रो सहर सुन्दर देखियोस्। तर सायदै कहिले रोकेर सोच्ने गरिन्छ कि हाम्रो वरिपरि जुन फोहोर जम्मा हुन्छ त्यसलाई कसले सफा गर्दछन्। अधिकांश मानिसले त यो अरू कसैको जिम्मेवारी हो, उनीहरूले नै सफा गर्नेछन् भनी मान्ने गर्दछन्। तर हामी बीच केही यस्ता मानिस पनि हुन्छन् जसले हामीलाई आफ्नो सोचद्वारा धेरै प्रेरित गर्छन्। मैले मध्य प्रदेशको राजगढ जिल्लाको ब्यावराका केही बहिनीहरूबारे जान्ने अवसर पाएँ। उनीहरूले वरिपरि फैलिएका प्लास्टिकको फोहोर हटाउने संकल्प लिएका छन्। अरू कोही आएर परिवर्तन ल्याउनेछन् भनी सोचेनन्। उनीहरू स्वयंले सहरबाट प्लास्टिकको फोहोर अनि खाली बोतलहरू भेला गर्न सुरु गरे। बिस्तारै बिस्तारै यो प्रयास अघि बढ्दै गयो र त्यस प्लास्टिकलाई इको ब्रिक्समा परिणत गर्न थालियो। आज त्यस इको ब्रिक्सको उपयोग सार्वजनिक स्थानहरूलाई सुन्दर बनाउनका लागि गरिँदैछ। राजगढमा पछिल्लो केही महिनामा सैकडौं किलो प्लास्टिकलाई रिसाइकल गरी त्यसको उत्तम उपयोग गरिएको छ। अर्थात् जुन प्लास्टिकले पहिले सहरमा प्रदूषण फैलाउँथ्यो, आज त्यसले ती बहिनीहरूको प्रयासबाट सहरलाई सुन्दर बनाउन योगदान पुर्याइरहेको छ। म ब्यावराका सबै बहिनी अनि यस अभियानसँग जोडिएका साथीहरूलाई बधाई दिन चाहन्छु। मेरा प्यारा देशवासीहरू, मलाई कैयौं मानिसहरूले पत्र लेखेर एउटा खास विषयमा कुरा गर्न सुझाव पठाएका छन्। यो विषय गणेश उत्सवसँग जोडिएको छ। उसै त गणेश उत्सवका लागि अहिले धेरै समय बाँकी छ, तर मानिसहरूले के आग्रह गरेका छन् भने यस विषयमा अहिले नै कुरा हुन पर्नेछ। वास्तवमा गणेशजीको मूर्ति बनाउने काम धेरै अघि सुरु गरिन्छ। मूर्ति बनाउने व्यक्ति मूर्तिको व्यापारसँग जोडिएका मानिसहरू अहिलेदेखि नै सक्रिय हुन्छन्। यसैले मेरो तपाईहरू सबैसँग एउटा आग्रह छ, तपाईले प्रयास गर्नुहोस्, तपाईको घर, सोसाइटी वा वरिपरिका ठाउँमा गणपति बाप्पाको जुन मूर्ति स्थापित हुन्छ त्यो हाम्रो देशको माटोबाट बनेको होस् र हाम्रा आफ्नै कुमाले अनि स्थानीय कलाकारहरूको हातबाट तयार भएको होस्। जुन मानिसले गणेशजीको मूर्ति बनाउँछन् उनलाई पनि मेरो आग्रह छ, उनीहरूले माटोको मूर्तिलाई नै प्राथमिकता दिउन् र जसले मूर्ति खरिद गर्छन् उनले पनि गणपति बाप्पाको मूर्ति कसले बनाएका हुन् र कुन देशमा तयार भएको हो भन्ने अवश्य जाँचबुझ गरून्। प्लास्टर अफ पेरिसबाट बनिएका मूर्तिहरू पटक्कै खरिद नगरून्। साथीहरू, माटोको मूर्ति पूजापछि सहज रूपमा पानीमा विलीन हुने गर्दछ। यसबाट हाम्रा नदी, तलाउ अनि पर्यावरणको रक्षा हुन्छ। हाम्रो आस्था पनि कायम नै रहन्छ र प्रकृतिप्रति हाम्रो दायित्व पनि पूरा हुन्छ। जब हामी स्थानीय कारिगरबाट मूर्ति खरिद गर्छौं, हामी भोकल फर लोकलको संकल्पलाई बलियो बनाउँछौं। मलाई विश्वास छ, यसपटक गणेश उत्सवमा र यस्ता हरेक उत्सवमा हामीले यस्ता सबै कुरामाथि अवश्य गम्भीरताका साथ सोच्नेछौँ र देशहितमा कदम पनि उठाउनेछौँ। साथीहरू, हाम्रो देशको सबैभन्दा ठूलो शक्ति हाम्रो देशका मानिसहरू हुन्। देशको अलग अलग हिस्सामा भइरहेका साना ठूला प्रयासले हामीलाई धेरै कुरा सिकाउँछ। यस्ता प्रयासले जब मनमा संकल्प हुन्छ र समाजले साथ दिन्छ तब कुनै पनि ठूलो परिवर्तन ल्याउन सकिन्छ भन्ने बताउँछ। तपाईहरूले आफ्नो वरिपरि भइरहेका यस्ता प्रयासहरूबारे मलाई अवश्य लेख्दै गर्नुहोला। आफ्नो विचार अनि सुझाव पठाउँदै गर्नुहोला। हुन सक्छ तपाईको वरिपरिका कैयौं साना पहल पूरा देशकै लागि प्रेरणा बन्नेछ। आउँदो महिना फेरि भेट्नेछौँ। देशवासीहरूका लागि केही नयाँ प्रयासहरूबारे चर्चा गर्नेछौँ। तबसम्म तपाईहरू आफ्नो अनि आफ्नो परिवारको ध्यान राख्नुहोस् र जल सञ्चय त अवश्य गर्नैपर्छ। वर्षाको पानीको एक एक थोपा हामीले बचाउनु पर्नेछ। क्याच the rain यो अभियानलाई पटक्कै सुस्त हुन दिनु भएन। त मेरो खास आग्रह छ, वर्षाको थोपा थोपालाई हामीले मिलेर बचाउनेछौँ। धेरै धेरै धन्यवाद। नमस्कार।